यहाँलाई स्वागत छ।
नमस्ते जीवनजी, यहाँलाई पनि धन्यवाद।
यो अहिले यो एनआरएन को विवाद के हो? यो शेष घले एनआरएनका पूर्वाध्यक्ष पनि अनि नेपाली समुदायमाझ एकदमै चाहिँ पपुलर व्यक्तित्व पनि, अहिले यो पछिल्लो समयमा भएका यी जति पनि विवादका कुराहरू छन्, यो परमादेशका कुराहरू, यो अन्तर्राष्ट्रिय स्तरमा जुन कुराहरू उठिराखेको छ, यो विषयमा के हो? यो अलिकति प्रस्ट्याइदिनु पर्यो, किनभने यो विषयमा तपाईँ विज्ञ पनि हुनुहुन्छ, इतिहास तपाईँलाई थाहा छ, नेपाली जनता अन्यलमा छन्, मानिसहरू अझै पनि अन्यलमा छन्, के हो प्रस्ट्याइदिनु पर्यो।
नमस्ते। सबैभन्दा ठुलो कुरो त सर्वप्रथम त यहाँले भनिहाल्नुभयो, यो गैरआवासी नेपाली अभियानका बारेमा, यो विवाद पछिल्लो छताछुल्लो रूपमा देखेको विवादका बारेमा यहाँले केही कुरा सम्झाउनु भयो। हुन त म पनि अहिले यो वर्तमान कार्य समितिको केन्द्रीय सदस्य छु, आइसिसी सदस्यका रूपमा। र यो यतिखेर यो गैरआवासी नेपाली सङ्घको जुन विवाद देखिएको छ, नदेखिनु पर्ने हो, यो देखिएको छ र छताछुल्लो भएको छ। यो साँच्चीकै हाम्रा लागि संसारभर छरिएर रहेका 82 देशमा छरिएर रहेका परोपकारी मनहरूका लागि यो एउटा अत्यन्तै नराम्रो दुःखद समाचार। यो व्यक्तिगत रूपमा जुङ्गाको लडाइँ, कानुनी लडाइँ र यो परोपकारी अभियानभित्र यो मेल झमेला, यो विवाद, मानिसहरू यो पछिल्लो अभियानबाट, यो गैरआवासी नेपाली सङ्घको अभियानबाट धेरै मानिसहरू टाढिन लाग्ने अवस्था छ। किनभने हेर्नुहोस्, तपाईँले अघि भनिहाल्नुभयो, आदरणीय पूर्व अध्यक्ष शेष घलेज्यू भर्खरै सिडनी आउनुभयो र उहाँले एउटा कार्यक्रम राख्नुभयो। कार्यक्रम पछिल्लो अदालती निर्देशनबाट अभिप्रेत भएर उहाँ आफू निर्वाचन गराउने भन्ने कुरा उहाँको थियो। तर नेपालको कानुन दैवले जानुन् भनेको जस्तै फरक फरक व्याख्यात्मक रूपमा दुवै सङ्घहरूले दुईटा कानुनी आफ्ना उपधाराहरू देखाइरहेका छन्। यतिखेर बद्री केसी निर्वाचित अध्यक्षका हैसियतले उहाँले कानुनी रूपमा यो पछिल्लो मात्र निर्णय होइन कि त्यसअघिको निर्णय पनि निर्णय हाम्रो पक्षमा छ भन्दै हुनुहुन्छ भने पछिल्लो पटक शेष घले र यो उच्चस्तरीय समितिले यो हामीलाई निर्वाचन गराउने जिम्मा दिएको छ र हामी तोकेकै समयमा निर्वाचन गराउँछौँ भन्दै हिँड्नु भएको छ।
के यो निर्वाचन सम्भव होला त?
गाह्रो छ। म के भन्नु, म भन्दैछु, हेर्नुहोस्, तपाईँ परोपकारी मनहरू, तपाईँ समाजसेवा गर्ने मन हो भने यो जुङ्गाको लडाइँ, यो त र म, यो कानुनको लडाइँ, यो तेरो र मेरो किन? तपाईँ परोपकारी अभियानमा लाग्ने साँच्चीकै मनकारी अभियान र समाजसेवा गर्न आउने मान्छेले नाकको लडाइँ लड्नुपर्छ, यो जुङ्गाको लडाइँ लड्ने हो? के का लागि लडाइँ लड्दै हुनुहुन्छ उहाँहरू? मैले त बुझिरहेको छैन। यो तपाईँ परोपकारी गर्न चाहिन्छ, यो सङ्घ संस्था चाहिन्छ। तपाईँसँग पैसा छ भने तपाईँ देशमा गएर एउटा हस्पिटल बनाइदिनुहोस्, गरिब के जुम्ला र हुम्लामा हेर्नुहोस् नेपालीहरूको कति दयनीय अवस्था छ, त्यहाँ गएर हस्पिटल बनाइदिनुहोस्। औषधि सिटामोल खान नपाएर नेपाली जनताहरू मरेका छन्। समाजसेवा गर्ने कहाँ हो त, के का लागि? समाजसेवा अदालतमा हो, सर्वोच्चको परमादेशमा हो समाजसेवा? यो हेर्नुहोस्, यो यहाँनिर एउटा गम्भीर कुरा छ। यो पछिल्लो केही वर्षदेखि यो एनआरएन अभियान भनेको जुङ्गाको लडाइँमा त हुनु हुँदैन, म हुनुपर्छ, म हुनुपर्छ, त हुनु हुँदैन। यो दुइटै लडाइँले यो संस्थालाई आज चकनाचुर पारेको छ र मलाई लाग्छ सम्भवतः यदि यही लडाइँ लड्दै गयो भने अब केही वर्षमा एनआरएनको अभियान, आज यत्रो वर्षदेखि संसारभर फैलिएर रहेको एनआरएन अभियान, जहाँ राजदूतावास थिएन त्यहाँ राजदूतावासको भूमिका निर्वाह गरेको एनआरएन, जहाँ संसारभरि छरिरहेका प्रवासी नेपालीहरूको छाता सङ्गठनका रूपमा रहेको एनआरएन र यसको अस्तित्व मेटिन्छ र यो साँच्चीकै हाम्रा लागि त्यो दिन दुःखको दिन हुन्छ जसले यसलाई आर्जेका थिए, जसले कुनै दिन उपेन्द्र महतो लगायतका संस्थापक व्यक्तिहरूले, तपाईँ हुनुहुन्छ, इन्द्रा दिदी हुनुहुन्छ, दीपक खड्का हुनुहुन्छ, यो संस्थापना गर्ने मान्छेहरूको चित्त कति दुखेको होला। आज यहाँ जुङ्गाको लडाइँमा परमादेश, कानुनी सर्वोच्चको आदेश बनेका छन्, के बनेका छन्, लडाइँ लडेका छन्। तपाईँ भन्नुहुन्छ यता हेर्नुहोस् आजको कस्तो दुःखदायी कुरा छ। आदरणीय शेष घले सिडनीमा ल्याएर एउटा सानो भेला गरेर हामी चुनाव गराउँछौँ भन्दै हुनुहुन्छ।
अन्डरको भेला भनेर कटाक्ष पनि गरे।
होइन, मैले भनिनँ, मैले एउटा शब्द, एउटा मैले सानो शब्द बोलेँ, सानो भेला भनेको। तपाईँ मनकारीहरूको मन परोपकारी अभियान भए यहाँ भएका सम्पूर्ण सिडनीका अभियन्ताहरूलाई बोलाएर छलफल गरे। उहाँले हिजो उहाँको कार्यकालमा, शेष घलेको कार्यकालमा कति राम्रो काम भएको थियो, हामीले त्यो बेला प्रशंसा गरेकै त हो। आज उहाँलाई हामीले लेखेकै त हो उहाँ जतिको मान्छे चाहिन्छ भनेर। तर आज एउटा सानो भेलाभित्र रहेर साना केही मानिसहरू बोलाएर छलफल गर्दैमा त्यो समाधान हुन्छ त? समस्याको समाधान हुन्छ त?
अब यो ठुलो रूपमा भेला आयोजना गरेर अब चुनावमा जाने, फेरि मिलेर चाहिँ फेरि नेतृत्व चाहिँ अदली बदली गर्ने त्यस्तो स्थिति बन्न सक्ला त? त्यस्तो सम्भावना के भएको छ?
मन हो के?
परोपकारी अभियान हो मिल्ने भनेको। यहाँ त व्यक्तिको जुङ्गाको लडाइँ छ। बद्री केसी हुनुहुन्न भन्ने, बद्री केसी शेष घले हुनुहुन्न भन्ने, या अरू कुनै मानिसहरू फलानु संस्था हुनुहुन्न, यहाँ बिचका मानिसहरू जो बिचौलियाहरू छन् यिनीहरूको चलखेलले गर्दा आज संस्था डुबेको छ। हेर्नुहोस् यहाँ दुई दिव्यामा छ। हिजो तपाईँले आज शेष घलेजीलाई पनि उहाँले पनि सोच्नुपर्छ। हिजो उहाँले निर्वाचन गर्दै गर्दा एकानीतिबाट भागेर उहाँलाई साथ नदिनेहरू विनोद कुमार अध्यक्ष बनाउँदै गर्दा उहाँलाई साथ नदिएर भागेर आज बद्री केसीको चुनावमा भाग लिनेहरू अहिले फेरि त्यही किताबमा फर्केका छन्। उहाँले बुझ्ने कि नबुझ्ने? त्यो मात्र होइन, आज बद्री केसी आज सर्वोच्चको परमादेश भन्नुहुन्छ आदरणीय शेष घलेजी, त्यही विरुद्ध भन्नुहुन्छ आज एनआरएन गैर आवासीय नेपाली सङ्घले आज ब्याङ्ककमा अन्तर्राष्ट्रिय सम्मेलन गरिरहेको छ र नेपालका मन्त्री भाग लिइरहेका छन्, प्रधानमन्त्री सन्देश पठाइरहेका छन्। तपाईँ कस्तो नेपालको कानुन होला जहाँ कि तपाईँ नेपालको कानुन दैवले जानुन् भनेको जस्तो हरेकको व्याख्या अपव्याख्या भइरहेको छ। यो नितान्त जुङ्गाको लडाइँ, यो परोपकारी अभियान पटक्कै होइन। परोपकारी अभियान भए तपाईँलाई समाजसेवा गर्न केले रोकेको छ? तपाईँलाई म मिल्न सक्नुहुन्न? तपाईँ आफ्नो पैसा खर्च गरेर मुलुकका लागि केही गर्छु भन्ने मानिसहरू यो पदका लागि किन मरिमेट्छन् त? के का लागि मरिमेट्ने? यो पद ठुलो हो कि समाजसेवा ठुलो हो? परोपकारी मन ठुलो, परोपकारी अभियान ठुलो। आज संसारभर हेर्नुहोस् त, एक एक डलर उठाएर सारा संसारले पठाएको पैसाले के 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 बनिरहेको छ, के भइरहेको छ? लापराग बन्यो, तपाईँ कहाँको पार्क बन्यो, शङ्खमूल पार्क बन्यो, आज भवन बन्यो, सबै विवादै विवादमा छन्। कहीँ केही पनि राम्रा कामहरू भएको हामी देख्दैनौँ। तर राम्रो काम, परोपकारी अभियान, राम्रो मन, समाजसेवा, देशको लागि केही गर्छु भन्ने भावना बोकेको मान्छेहरूमा अहमता त्याग्नुपर्छ र सबैलाई सम्मान गर्न सक्नुपर्छ। तपाईँ आफ्ना देशमा पनि, तपाईँ मैले अघि भने, अघि तपाईँले भन्नुभयो मैले कतैलाई कसैलाई आरोप लगाएको होइन, समानान्तर संस्था खोल्नु हुँदैन थियो। यदि तपाईँ एनआरएन गैर आवासीय नेपाली सङ्घलाई अगाडि बढाउने भए, संसारभर अगाडि बढाएर यही संस्थालाई अगाडि बढाउने भए अर्को संस्था खोल्नु हुँदैन थियो। त्यो संस्था कसले खोल्यो, किन खोल्यो, किन म जान्न। त्यो संस्था दर्ता पनि हुनु हुँदैन थियो। सरकारको पनि गल्ती छ, राज्य पनि यसमा दोषी छ र खोल्ने मानिसहरू पनि दोषी छन्। तपाईँ समानान्तर संस्था खोल्ने, सौता ल्याउने अनि घर बनाउँछु भन्न पाइ मिल्छ? त्यो अर्को एउटा गल्ती छ। र त्यसमा यी सबै भुलेर फेरि पनि यो परोपकारी अभियानलाई हामीले त्यो सबै चिज भुलेर, यो जुङ्गाको लडाइँ भुलेर यी न्याय कानुन
यहाँले भन्न खोज्नु भएको के हो, उहाँले चाहिँ सबै आफ्नो दम्बलाई त्यागेर आफ्नो सबै आफ्नो चाहिँ सबै किसिमको अभियानलाई चाहिँ त्यागेर अहिले चाहिँ हम्बलतामा आउनु पर्यो, हम्बल भएर आउनु पर्यो, साथीहरूसँग मिल्न आउनु पर्यो।
अहिले मैले पर
जुन नेतृत्व उहाँले दाबी गर्दै हुनुहुन्छ त्यो नेतृत्वलाई चाहिँ ह्यान्डओभर गर्नु पर्यो।
दुइटै हो। मैले
पाउनु मात्र प्राप्ति होइन, दिनु पनि प्राप्ति हो, सफलता हो भन्ने
मैले एउटालाई मात्र भनेको छैन, यहाँ तपाईँलाई म भन्दैछु रायमाझीजी, किनभने जीवन भाइलाई मैले भन्न खोजेको के भने व्यक्तिगत रूपमा जुङ्गाको लडाइँ एकको मात्र छैन, यहाँ दुवै पक्षको छ। एकले अर्कालाई देख्नै नसक्ने परिपाटीबाट हामी मुक्त हुनुपर्छ र हामी परोपकारी अभियानमा लाग्ने हो भने, सामाजिक सेवामा लाग्ने हो भने, मुलुकको लागि गर्ने हो भने यी सबै दम्ब त्यागेर, या अदालती काम कारबाही त्यागेर, एकताको भेला गरेर सबै मिलेर एकै ठाउँमा नआई यो फेरि गैर आवासीय नेपाली अभियान अगाडि बढ्न सक्दैन। यो सबैभन्दा जरुरी कुरा हो। आज
तपाईँले त्यसलाई शेष घलेले बद्री केसीले के गर्नुपर्छ?
दुवै बस्नु पर्यो, टेबलमा मिल्नु पर्यो। यो चुनाव त तैँले म यतिमै चुनाव गराउँछु, म अक्टोबरमै चुनाव गराउँछु, म मेमै चुनाव गराउँछु भनेर साध्य छैन। म पनि केन्द्रीय सदस्य हुँ, अहिलेको निर्वाचित कार्य समितिले मनोनित गरेको। तर म के भन्छु भने यदि मिल्ने हो भने एउटा सहमतिको बिन्दुमा पुग्ने हो। तपाईँ के का लागि लडिरहनु भएको छ के जीवनजी? मैले भनेको तपाईँ परोपकारी गर्नु भन्नुहुन्छ भने, तपाईँ समाजसेवा गर्छु भन्नुहुन्छ, तपाईँ देशका लागि केही गर्छु भन्नुहुन्छ, अनि तपाईँ लडाइँ के तपाईँ अदालतमा लड्ने, सर्वोच्चमा गएर न्यायाधीशलाई पैसा खुवाएर लडाइँ लडिरहनु भएको छ? त्यो लडाइँले कहाँ पुऱ्याउँछ हाम्रो संस्थालाई? यो दम्ब दुवै पक्षले दम्ब त्यागेर टेबलमा बस्नु पर्यो र सहमतिको बाटो खोज्नु पर्यो। हाम्रा अग्रजहरू छन्, उच्च स्तरीय समितिमा हेर्नुहोस् तपाईँ, बनेको छ अहिले नै समिति राज्यले बनाएको, त्यो समिति विभक्त छ। उपेन्द्र दाई एउटा कुरा गर्नु भएको छ, जीवाजी अर्को, कुमार पन्त अर्को कुरा गर्नु भएको छ, यता कुलजी एउटा, शेष दाई अर्को कुरा गर्नु भएको छ। यस्ता यी हटबन्दीले, आफआफ्ना हटबन्दी र जुङ्गाको लडाइँले यो संस्थालाई ध्वस्त बनाउँछ, यो संस्था सिद्धिन्छ। अनि के यो संस्था सिद्धिएपछि नाच्ने होला नि त, अरू गर्ने के हो त?
तर शेष घलेका शुभचिन्तकहरूले, अनुयायीहरूले र उहाँलाई चाहना गर्ने चाहिँ उहाँका निकटतम प्रतिनिधिहरूले र अग्रपन्थीमा रहेका चाहिँ पूर्व अध्यक्षहरूले त फेरि उहाँ त आफ्नो होम टाउनमा आउनु भएको छ, उहाँ लोयल भएर आउनु भएको छ, कटाक्ष गर्ने होइन, उहाँलाई इन्कार गर्ने होइन, उहाँलाई चाहिँ खेदाउने होइन, उहाँलाई चाहिँ स्वीकार गर्नुपर्छ, एकपल्ट उहाँलाई अवसर दिनुपर्छ भन्ने कुरा चलिराखेको छ नि त।
पनि हामीले के भनेको, शेष दाइले हिजो कार्यकालमा राम्रै काम गरेको हो नि त, हामीले कति राम्रो भन्यौँ नि त, दाइले नराम्रो काम गरे हो र आफ्नो कार्यकालमा वाह वाह कमाएको हो त। तर अहिले आउँदै गर्दा यो विवादमा ल्याउँदै गर्दा शेष दाइले पनि फराकिलो मन बनाउनु पर्यो।
सबैलाई बोलाउनु पर्यो, सबैको आवाज सुन्नु पर्यो, सबैका भावनाहरू समेट्न दिनु पर्यो, अनि पो एकता हुन्छ, अनि पो परोपकारी अभियान चल्छ, अनि पो समाजसेवा हुन्छ, अनि पो देशको लागि केही हुन्छ। तपाईँ केही मान्छे झुन्ड बोलाएर मात्र हुन्छ, सबैको आवाज त सुनिनु पर्यो नि त। तपाईँ त्यो कार्यक्रममा म एउटा सञ्चारकर्मी हुँ, पत्रकार महासङ्घको संस्थापक अध्यक्ष पनि, मलाई पनि बोलाइएन।
तपाईँलाई नबोलाइनको कारण के हो? तपाईँले त्यो भाँड छ, त्यो कार्यक्रम भाँड छ उनका समर्थकहरू पनि भाँडिने सम्भावना हुन्छ।
होइन, म होला होइन, ए बाबा, मैले होइन, पटक्कै होइन।
मैले त्यस्तो डरले हो, शेष घले तपाईँदेखि डराउनु भएर हो?
मेरो दुईवटा प्रश्न हुन्थ्यो होला, के हुन्थ्यो यार, त्यही दिदीले राख्नुभयो त, इन्दिरा दिदीले त्यहाँ प्रश्न राख्नु भएन होला न, अरू साथीहरूले त्यहाँ सहमति गरे होलान् केही। म त के भन्छु भने शेष दाइले पनि यो सबै चिज बुझ्नु जरुरी के छ भने उहाँ मनकारी हुनुहुन्छ, उहाँ धन छ, सम्पत्ति छ, यत्रो फराकिलो मन छ भने उहाँले पनि कमसेकम सबैलाई समेटेर लाने वातावरण बनाउनुपर्छ। यो चाहिँ मेरै गोरुको 12 टक्का भनेर संसारमा कसैले पनि हेर्नुहोस् परोपकारी अभियान चल्न सक्दैन, यो समाजसेवा पनि हुँदैन, यो मुलुकको लागि केही पनि हुँदैन। यो चाहिँ के हुन्छ भने आखिर यो संस्था विभक्त हुँदै गर्दा बेफाइदा कसलाई हो त भनेको त्यो दोष त एकजनालाई जान्छ नि, कि शेष घलेलाई पनि जान्छ कि बद्री केसीलाई पनि जान्छ। हिजो यो संस्था यहाँसम्म ल्याइ पुर्याउने अभियन्ताहरू अग्रजहरूले भोलि यहाँ के कुन अनुहारले भोलि यहाँ अनुहार देखाउने त? हामीले जन्माएको संस्था आज कहाँ पुग्यो, के अवस्थामा रह्यो भन्दा आज हेर्नुहोस् त, तपाईँ भन्दैछु एउटा संस्थाले मेमा चुनाव हुन्छ भन्छ, अर्कोले अक्टोबरमा हुन्छ भनिरहेछ, एउटाले अन्तर्राष्ट्रिय अदालती निर्देशालयको पत्र लिएर हिँडेको छ, एउटाले एउटा ब्याङ्ककमा अन्तर्राष्ट्रिय कार्यक्रम गरेर मन्त्री सहभागी भइरहेछन्, प्रधानमन्त्रीको सन्देश पढिरहेको छ। यो के भइरहेको छ के? यो हुनुको पछाडि
अन्तर्राष्ट्रिय एनआरएनमा देखिएको यो एक प्रकारको विकृति भनौँ, विसङ्गति भनौँ, शब्द सापट लिएर भन्नुपर्दाखेरि जनमानसमा अहिले त्यही नै कुरा चुलिएको छ, त्यही नै चर्चा।
तपाईँ एनआरएन सदस्य बन्नुहोस् भन्नुहोस् त मान्छेलाई, कस्तो
यो महिलालाई हटाउन, यो विकृति विसङ्गतिलाई हटाएर अब फेरि एउटा विशुद्ध अन्तर्राष्ट्रिय स्तरको विशुद्ध एउटा सामाजिक संस्थाको रूपमा फेरि सुधार गरेर चाहिँ यसलाई व्यवस्थित गरेर अघि बढाउनलाई अब दुई नेताले के गर्नुपर्छ र दुई नेताको पक्षधरहरूले के गर्नुपर्छ तपाईँ भन्नु।
एउटा सुन्नुहोस्, जब जब यो परोपकारी र सामाजिक संस्थामा राजनीति पस्छ नि, तब तब संस्था विग्रह र विरोधको बाटोमा अगाडि बढ्छ। यहाँ भएको त्यही हो। जब एनआरएनका अभियन्ताहरू परोपकारी मन लिएर आएका मयु भन्ने साथीहरू माओवादी, एमाले र काङ्ग्रेस भए नि, तब तब यो संस्था उँधोगति लागेको हो। यसको स्पष्ट एउटा कुरा सुन्नुहोस्, यो त्याग्न सक्नुपर्छ। विधानमा छ कुनै पनि राजनीतिक सङ्घ संस्थामा लागेका व्यक्तिहरू एनआरएनमा हुनु हुँदैन भन्ने, तर त्यो विधानलाई धोती लाएर महाधिवेशन प्रतिनिधिहरू यहाँ अध्यक्ष भएका छन् एनआरएनमा, त्यो विधानलाई धोती लगाइएको छ। एउटा पहिलो कुरो राजनीति प्रवेश बन्द गर्नु पर्यो। परोपकारी गर्ने कामलाई तपाईँ काङ्ग्रेस भएर मात्र समाजसेवा गर्ने हो, तपाईँ एमालेमा भएर माओवादी भएर मात्र हो, तपाईँ राप्रपा भएर समाजसेवा हुन्छ? समाजसेवा त विशुद्ध कुनै राजनीतिक।
अहिले भन्न खोज्नुमा के हो, एनआरएनका सबै नेताहरू चाहिँ काङ्ग्रेस र एमाले माओवादी कुनै न कुनै पार्टीको झोला बोकेर आएका छन् र पार्टीको चाहिँ गुलामी गर्न अहिले पनि तयार छन् भन्नु खोज्नु भएको हो?
होइन, नगरे हो त। तपाईँ देख्नु भएको छ काङ्ग्रेसको हिजोको चुनावमा काङ्ग्रेस, एमाले र माओवादीको तिनवटा ग्रुप भएर लडेको होइन त चुनाव। म भोटर थिएँ, मैले नदेखेको हो र? मैले त प्रत्यक्ष देखेको कारण भन्दैछु यो कुरा। भन्न लाज हुँदैन हेर्नुहोस्, यस्ता कुराहरू भन्नुपर्छ, भन्न सकेन भने भोलि विकृत र विसङ्गति थप बढ्छ। यी झोलेहरूले बिगारेका हुन्, यी राजनीतिक झोलेहरूले यो संस्था डुबाएको। त्यसपछि अर्को भनेको व्यक्तिगत हट, जुङ्गाको लडाइँ, यो दुईटा चिज त्याग्न सकिएन भने, व्यक्तिगत स्वार्थ र जुङ्गाको लडाइँ त्याग्न सकिएन भने यो संस्था फेरि पनि देखिन्छ। यो दुईटा चिज त्यागेर टेबलमा बसेर सहमति गरेर यो चुनाव भनेको के हो यार, संसारभर हामी सबैले भाग लिने होइन, सबैले भोट हालौँ न यार, प्रजातन्त्र प्रक्रियामा सबैले भोट हालौँ, सबैले जित्ने जित्छ, हार्ने हार्छ। एउटाले जित्यो भनेर अर्कोले अर्को संस्था खोल्ने, अर्को हार्यो भनेर अर्कोले अर्कोतिर जाने, हिजो चुनाव लड्ने अनि आज चुनाव लडेर हारेपछि ए यो ठिक भएन, यो चुनाव किन लडेको त? यी सबै चिजहरू हेर्नुहोस् विरोधाभास कुराहरू छन् र अदालत एकातिर छ, न्याय कानुन एकातिर छ, परिभाषा फरक फरक छन् हरेकका। भन्दैछु त म तपाईँलाई, एउटाले एउटा अदालती चिरकट लिएर हिँडिरहेको छ, अर्कोले उहाँ अर्को अन्तर्राष्ट्रिय सेमिनार गरिरहेको छ, उता मन्त्री भाग लिइरहेका छन्, यता अर्का मन्त्री आइरहेका छन्। यी सबै चिज भनेको जबसम्म यी सबै मानिसहरू समाजसेवा र परोपकारी अभियानबाट प्रेरित भएर टेबलमा बसेर मुलुकका लागि केही गर्ने सबै चिज यो जुङ्गाको लडाइँ र राजनीति छोडेर गर्दैन, तबसम्म यो संस्था फेरि पनि यस्तै विवादको भुमरीमा रहेर यो संस्था सकिन्छ।
अब यहाँले के भन्नु छ, अब यो शेष घलेले भनेकै समयमा चुनाव हुन्छ अर्थात् गरौँ अर्थात् गर्दा हुने हो के भन्दा अगाडि छलफलमा आएर एउटा टेबल बसेर यसको चाहिँ सल्युसन निकालौँ भन्नुहुन्छ कि अझै समय लिनुपर्छ, त्यसमा चाहिँ बृहत छलफल चलाइनुपर्छ, कोठे मिटिङले कठोर बैठकले हुँदैन भन्नु चाहिँ के हो तपाईँको स्पष्ट धारणा के हो?
यो चुनाव यो तोकेको मितिमा हुँदैन, तोकेको मितिमा पनि हुँदैन, तर एउटा मध्यमार्गी बाटो खोजेर एउटा मध्यमार्गी निर्वाचन समिति बनाएर निष्पक्ष रूपमा यो चुनाव गरिनुपर्छ, अनि मात्र यो चुनाव निष्पक्ष र पारदर्शी हुन्छ। नत्र यो अक्टोबरमा न मेमा, यो मेमा पनि हुन सक्दैन। किन आज कुन चाहिँ गैर आवासीय नेपाली सङ्घ संसारभरि छरिरहेका 84वटा गैर आवासीय नेपाली सङ्घमा कति सङ्घ भाग लिन्छन् हेर्नुहोस् त। 4जना मान्छे भाग लिएर हुन्छ, 10जना मान्छे भाग लिएर हुन्छ, 20जना मान्छे भाग लिएर हुन्छ, तपाईँका आफन्तहरू मात्र भाग लिएर हुँदैन। त्यो संस्था त संसारभर छरिरहेका नेपालीहरूको सुको सुको मेम्बरसिप डलर डलरै चलेको संस्था हो। यो संस्थालाई जीवन्त बनाउन सबैको उत्तिकै रगत पसिना भएको छ र यो कोही व्यक्तिले घमण्ड गरेर हुँदैन, यो सबैको लगानी छ यसमा। त्यही भएर यो कसैको हटमा चल्दैन, यो कसैको राजनीतिमा चल्दैन, यो कसैको जुङ्गाको लडाइँमा चल्नु हुँदैन। एउटा मध्यमार्गी बाटो खोलेर निष्पक्ष र स्वतन्त्र रूपमा यो दुवै डेट होइन, एउटा मध्यमार्गी बाटो निकालेर बिचको डेट, यो मेमा पनि हुँदैन, अक्टोबरमा पनि हुँदैन, बिचमा कुनै समय निकालेर एउटा मध्यमार्गी समिति बनाएर चुनावमा जानुपर्छ, अनि मात्र यो संस्था रहन्छ, नत्र रहँदैन।
भनेपछि मेमा चुनाव सम्भव छैन, भइहाल्यो भने त्यो चुनावले कुनै राम्रो रूप ल्याउँदैन,
गाह्रो छ। फेरि अर्को संस्था जन्मिन्छ, होइन, फेरि अर्को जन्मिन्छ, फेरि अर्को एनआरएन जन्मिन्छ। आज पनि त्यही त हो नि।
भनेपछि सौदामा चाहिँ सौदा थप्ने कार्यमा समाधान केही हुँदैन, यो भविष्यवाणी नै भयो।
यो विवाद, यो विवाद विवाद बढ्ने काम बाहेक जीवनजी हेर्दै जानु होला, तपाईँ धन्यवाद।
तपाईँ
योभन्दा बढी मैले केही बोलिनँ, धन्यवाद।